भनेर यसको तयारी सम्बन्धमा विस्तृत जानकारी राखिसक्नु भएको छ। उपस्थित सम्पूर्णलाई र मिडियाका सम्पूर्ण साथीहरूलाई म फेरि नेपाली आदिवासी जनजाति महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यहाँले आफ्नो मिडियाको मार्फत हाम्रा यी सबै सन्देशहरू हाम्रा हङकङमा रहेका नेपाली र विदेशमा रहेका र स्वदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा लगिदिनु हुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। र हाम्रो उपस्थित भएका सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू लगायत सल्लाहकारज्यूहरू सबैलाई पनि म फेरि धन्यवाद दिन चाहन्छु। र 18औं विश्व आदिवासी दिवसको जुन फेरि म भन्न गइरहेको छु, यामाताई कम्युनिटी हलमा अगस्त 12 तारिक सन्डे पर्छ र बेलुका 5 बजेदेखि हाम्रो यो कार्यक्रम हुन गइरहेको छ। यो चाहिँ सबैको लागि निःशुल्क हो, प्रवेश निःशुल्क रहेको छ। तसर्थ हङकङमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसमा पनि आदिवासी जनजातिसँग सम्बद्ध जातीय संस्थाका सम्पूर्ण साथीहरूलाई आइदिनु हुन र 18औं विश्व आदिवासी दिवसलाई भव्यताका साथ सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एमएस थापाज्यू लगायत उपस्थित सम्पूर्णलाई यो हाम्रो 18औं विश्व आदिवासी दिवसको सन्दर्भमा तयार पारिएको हङकङमा रहेको नेपाली आदिवासी जनजातिको यो पोस्टर यो सबैले उठाएर यसलाई उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ यहाँ सबैलाई। र हामीले यो पोस्टर अब भोलिबाट पोस्टरिङको काम हुन्छ। हामीले हङकङभरि नै यो पोस्टर अब लगाउनेछौँ, टाँस्नेछौँ र सबै समुदायहरूलाई जानकारी गराउनेछौँ। र मिडियाका साथीहरूले पनि यस पोस्टरलाई चाहिँ आफ्नो मिडिया मार्फत सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नेपाली आदिवासी जनजाति महासङ्घ हङकङ यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर आज आदिवासी जनजाति महासङ्घ हङकङले जुन प्रत्येक वर्ष मनाउँदै आएको 18औं विश्व आदिवासी दिवसको त्यो कार्यक्रम मनाउन गइरहेको छ। तसर्थ त्यसै सन्दर्भमा हामीले आज एउटा पत्रकार सम्मेलन अथवा जानकारी सभा भनौँ त्यसको लागि हामीले निम्ताएका थियौँ र तसर्थ यहाँ उपस्थित हुने विशेष गरेर हाम्रा सल्लाहकार भूप अध्यक्षहरू हुनुहुन्छ, दुरा सर, भूपेन सर, हाम्रो उहाँ मदेन सर लगायत मराङ सर, यता तामाङ अध्यक्ष पनि हुनुहुन्छ सर, हाम्रो मगर सङ्घ ज्यू लगायत हाम्रो त्रिभुवन सर, हस्तजी, हाम्रो लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट यो आजको निमन्त्रणलाई स्वीकारेर आउनुभएकोमा यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर मैले भनिसकेँ, यो हामीले आदिवासी जनजाति महासङ्घ हङकङले प्रत्येक वर्ष महासङ्घ हङकङले मात्रै होइन, यो विश्वभरि नै आदिवासी जनजाति संस्थाहरू महासङ्घहरूले प्रत्येक वर्ष मनाउँदै आउने जुन एउटा आदिवासी दिवस हो र यसपालिको यो 18औं परेको छ। र यसपालिको आदिवासी दिवस जुन 18औं आदिवासी दिवस हो, यो गत वर्ष को भन्दा अथवा त्योभन्दा पहिलेको भन्दा पनि यस वर्ष निकै विशाल एकदम विशेष तरिकाले तयारी गर्न गइरहेका छौँ। र अर्को कुरो, यसपालि चाहिने युनाइटेड नेसनबाट हामीले एकजना वक्ता चाहिने आउने पनि हाम्रो तयारी, ल्याउने पनि तयारी भइराखेको छ। त्यसो भएर हाम्रो यो आदिवासी दिवसमा हामीले के के गर्छौँ त भन्ने विषयमा म सानो केही नोटहरू ल्याएको छु, यहाँहरू समक्ष राख्न चाहन्छु। एक नम्बरमा 18औं विश्व आदिवासी दिवस यही 12 अगस्त आइतबार पर्छ, बेलुकी 5 बजे यामाताई कम्युनिटी हलमा भव्यताका साथ मनाउन गइरहेका छौँ। त्यसै गरी नम्बर 2 मा हरेक जातीय सङ्गठनले आफ्नो जातीय पहिचान झल्काउने सांस्कृतिक कार्यक्रमहरू प्रत्येक वर्ष ल्याउने र त्यसको देखाउने झाँकीहरू, आफ्नो जात जातिको संस्कृतिहरू देखाउने चलन छ। यस विश्व आदिवासी दिवसमा सबै संस्थाहरूले आफ्नो जातीय संस्थाहरूले त्यो ल्याउनेछन्। त्यसै गरी 3 नम्बरमा अन्य हाम्रो यहाँको सकभर नेपालबाटै पनि नत्र स्थानीय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरूबाट पनि केही नृत्य गीतहरू पनि हामीले प्रस्तुत गराउने जमर्को राखेका छौँ। त्यसै गरेर प्रत्येक वर्ष जस्तै यस वर्ष पनि वर्ष पुरुष र वर्ष चेलीको पनि हामीले घोषणा गर्ने गरी सम्मान गरिने तयारी भएको छ र गरिने गरेको छ। त्यसै गरी आदिवासी जनजातिसँग सम्बन्धित किताबहरू लगायत अन्य सामग्रीहरू, हाम्रो ऐतिहासिक जुन हाम्रो जुन जातीय संस्थाले प्रयोग गरिने सामानहरू पनि त्यसको प्रदर्शनी गरिनेछ। त्यसै गरी जातीय पहिचान वा जातीय जातिले प्रयोग गर्ने अन्य थुप्रै जुन सरसामानहरू छन् तिनीहरू पनि हामीले अझै पनि झिकाउँदैछौँ र गत वर्षको भन्दा पनि अझै पनि यसपालि धेरै सामग्रीहरू चाहिँ आउँदैछ। र त्यसै गरी सातौँ नम्बरमा हालै नेपालमा जुन आदिवासी जनजाति महासङ्घले सम्पन्न गरेको राजनीतिक सम्मेलनको 11 बुँदे घोषणापत्र र अवधारणाबारे पनि हामीले जानकारी गराउन चाहन्छौँ र त्यसको बारेमा अझै धेरै कुराहरू डिटेलमा जानुभयो भने हाम्रो थुप्रै पत्र पत्रिकाहरूमा पनि हामीले आउट पुर्याइसकेका छौँ, त्यहाँबाट पनि कपी लिन सक्नुहुनेछ र त्यसै गरी हामीसँग यहाँ पनि उपलब्ध छ। यिनै मुख्य कुराहरू हुन् र।